दर्शक महानुभाव, आज हामी तपाई समक्ष वर्तमान परिस्थितिमा आधारित भई आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचन लक्षित भएर यो सामग्री तयार पार्ने जमर्को गरिरहेका छौँ। दर्शक महानुभाव, परिवर्तनसँगै सृजनात्मक खोजको तर्फबाट हामी निरन्तर रूपमा यस्ता जानकारीमूलक सामग्रीहरू यहाँहरूमाझ हामी पस्कने जमर्को गर्दै गर्दा आज भने हामी निर्वाचन लक्षित भएर एउटा सामग्री तयार पार्दैछौँ। दर्शक महानुभाव, देश यति बेला गम्भीर सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको अवस्थामा निर्वाचनलाई लिएर धेरै थरीका आआफ्नै धारणा, आआफ्नै विचार आउनु स्वाभाविक हो। तर नेपाली नेपालीका बीच फाटो ल्याएर आफ्नो स्वार्थपूर्ति गर्न दलहरूले आफ्नो मुख्य रणनीति बनाएको जस्तो सामाजिक सञ्जालमा देखिएका प्रतिक्रिया अभिव्यक्तिले प्रष्ट हुन जान्छ कि यसले कतै गम्भीर सङ्कटमा नेपाली नेपाली बीचको एकतालाई डगमगाउने अवस्थातिर लैजाने त होइन भन्ने गम्भीर शोचनीय विषय देखिन थालेको छ। सायद लोकतन्त्रमा आफ्नो स्वतन्त्र विचार अभिव्यक्त गर्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष भएका कारण जनताले आफ्नो स्वच्छ विचार राख्न पाउनु स्वाभाविक पक्ष पनि हो। तर आज सामाजिक सञ्जालमा भेटिएका विचार, भिडियो, अडियोद्वारा अश्लील शब्द, अवाञ्छनीय र सुन्नै नसकिने वाक्यांशहरूद्वारा आफूलाई मन नपर्ने उम्मेद्वार वा प्रतिनिधिहरूलाई गरेको गाली देख्दा लाग्छ हामीले लिइरहेको शिक्षा यही हो अनि हामीले लिएको शिक्षाको अर्थ यही हो भन्ने प्रश्न चिन्ह खडा हुन थालेको छ। अनि कसैलाई अश्लील शब्द प्रयोग गर्दा मात्रै आफू ठुलो भइन्छ भन्ने यो धारणा आज हामी सबै व्यक्तिहरूमा देखिँदा कता कता दुःख लाग्नु स्वाभाविक हो। लोकतन्त्रमा फरक विचारको सम्मान गर्नु, अल्पमतको सम्मान गरिनुपर्छ भन्ने लोकतन्त्रको सुन्दर पक्ष हो। दर्शक महानुभाव, हामी आग्रह गर्न चाहन्छौँ, गाली गरौँ तर सभ्य भाषामा गरौँ, विरोध गरौँ तर सभ्य र शालीन तरिकाबाट गरौँ। यो देख्दा लाग्छ आज हामीले प्रयोग गरिरहेका शब्दले आउँदो पुस्ताले के सिक्छ। अर्को चिन्ताको विषय, आज छरछिमेकमा बोलचाल नै बन्द हुने गरी हामीलाई मर्दा पर्दा त्यही छिमेकी चाहिन्छ, त्यो हामी कसैले नभुलौँ र यो भुल्दै गएको हो कि जस्तो अवस्था पनि देखिन्छ। आफूलाई मनपर्ने राजनीतिक दल र उम्मेद्वारलाई समर्थन गरेर विजय पनि गरौँ, किनकि राजनीतिक दल बिनाको लोकतन्त्र लोकतन्त्र रहँदैन र लोकतन्त्रको अर्को सुन्दर पक्ष भनेको राजनीतिक दल र राजनीतिक प्रतिस्पर्धा नै हो। विगतको राजनीतिक समीकरणलाई निहाल्ने हो भने पानी बारबारको अवस्थामा रहेका राजनीतिक दलले केन्द्रमा सहमति गरी मिलिजुलीको सरकार पटक पटक नबनाएका होइनन्। त्यसैले यसलाई नभुलौँ। आज हामी गाउँघरमा बुझेर वा नबुझेर रिसारिस गरिरहेका छौँ। भोलिका दिनमा नेपालमा बहुमत कुनै पनि राजनीतिक दलको सम्भावना नदेखिएका कारण भोलि पनि दुई वा दुई भन्दा बढी राजनीतिक दल मिलेर सरकार बनाउन बाध्यकारी नेपालको संविधानले बनाएको कारण आज हामी जस जसको अति रञ्जित तरिकाबाट विरोध गरिरहेका छौँ, भोलि तिनी दल नमिल्लान् भन्न सकिन्न। त्यसैले भाइ भाइ फुटे गवार लुटे भन्ने आहानलाई नबिर्सौँ। त्यसैले एक योग्य र जिम्मेवार नागरिक बनौँ, सभ्य समाज निर्माण गरौँ। दर्शक महानुभाव, त्यसैले आज हामी छरछिमेकमा बाझो फाटो ल्याएर होइन, सौहार्दपूर्ण तरिकाबाट निर्वाचन सफल बनाउनु तपाईँ हामी सम्पूर्ण नागरिकको प्रमुख कर्तव्य हो। सभ्य तरिकाबाट विरोध गरौँ, सभ्य भाषाको प्रयोग गरेर हामी विरोध गरौँ। विरोध गर्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष हो। तपाईँ हामीले ल्याएको संविधान, तपाईँ हामीले परिवर्तन खोजेको संविधान दिएको अधिकारलाई हामीले सही सदुपयोग गर्यौँ भने मात्रै हामी एउटा योग्य र इमान्दार नागरिक बन्न सक्छौँ। तपाईँ हामीले नै हो खबरदारी गर्ने, तपाईँ हामीले नै हो नेतालाई सुधार्ने। त्यसै कारणले गर्दा आज हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ हामीले नै सुधार्ने हो राजनीतिक दलहरूलाई, तपाईँ हामीले नै हो राजनीतिक विचारहरूलाई विश्लेषण गर्ने। त्यसैले सभ्य शब्दहरूको प्रयोग गरौँ, सभ्य भाषाको प्रयोग गरौँ। हामी अतिरञ्जित र अवाञ्छनीय शब्दहरूको प्रयोग गरेर कसैलाई गाली नगरौँ र हामीले हरेक नागरिकहरूलाई अथवा भोटर्सहरूलाई हामीले असल शिक्षा दिएमा मात्र आज राजनीतिक दलहरू पनि सुध्रिन बाध्य हुनेछन्। हो, पक्कै पनि पटक पटकको सरकारको लुच्छा चुँडी र कुर्सीको लोभले गर्दा आज हामी तपाईँ एकदमै बाध्य भएका छौँ खाडीका ती चर्को घामहरूमा हामीले पसिना बगाउन। हामीले सोचेका छौँ, हामीले विचार गरेका छौँ, किनकि यहाँ डिग्री पढेका व्यक्तिहरू गएर खाडीमा बेल्चा हाल्न बाध्य छन्, तर संसदको प्रस्तुति राष्ट्रिय गानलाई, राष्ट्रिय धुनलाई समेत गाउन नसक्ने व्यक्तिहरू पुग्नु भएको छ। आग्रह छ, हाम्रो अधिकारको प्रयोग गर्ने जनतामा नै हो। त्यसै कारणले योग्य र इमान्दार व्यक्तिहरूलाई रोजौँ, राम्रालाई रोजेर अगाडि बढौँ भन्दै आगामी 21 गते हुन लागिरहेको यो निर्वाचन सफल पार्नु तपाईँ हामी सम्पूर्ण नागरिकको प्रमुख कर्तव्य हो।
हस्त, thank you for watching.